महानगरको कर्मचारी हो। सुरक्षा गरिदिनुहोस् प्लिज, गइदिनुहोस्।
हार्दिक स्वागत गर्दछौँ। काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय आदरणीय। वास्तवमा दुःखद कुरा हो, काठमाडौँ महानगरपालिकाको इतिहासमा एउटा नेपाल सरकारले खटाएको प्रमुख प्रशासकीय अधिकृतज्यूलाई यस्तो ढङ्गले हामीले प्रवेश गराउनु पर्ने आवश्यकता थिएन। सहजै उहाँ आउनुपर्ने अथवा सहजै उहाँलाई चाहिँ तपाईँको प्रवेश दिनुपर्ने अवस्था छ। यद्यपि उहाँलाई आज हामीले लामो समय भएको र हाम्रा कर्मचारी साथीहरूको पीडालाई आज यहाँ लिएर आएर यहाँहरू बीचमा उजागर गर्नका निम्ति सबै साथीहरू उपस्थित भएर उहाँलाई स्वागत गरौँ भन्ने हेतुका साथ हामी यहाँ उपस्थित छौँ।
हाम्रो सुरक्षा गरिदिनुहोस् प्लिज, गइदिनुहोस्। हामी महानगरको कर्मचारी सुरक्षा गरिदिनुहोस्, हाम्रो सुरक्षा गरिदिनुहोस्, हाम्रो सुरक्षा गरिदिनुहोस्। ए कर्मचारी सबै पठाइदियो, जनप्रतिनिधिलाई केही नभन, कर्मचारीलाई बाहिर पठाइदियो। ए अगाडिबाट अलिकति मिडियाको साथीहरू प्लिज ब्याक गरिदिनुहोस् प्लिज। बाटो छोडिदिनु न। बाटो मिडिया साथीहरू हामी पनि हेर्नुहोस्, यही महानगरको कर्मचारी हो होइन। त्यो अब कति राजनीतिक भाषाहरू हामी बोल्दैनौँ, बोल्नु पनि पाइँदैन। हामी कर्मचारी सीमाभित्र बोल्ने हो, कार्यालयको सुरक्षा गर्ने जिम्मा हाम्रो हो। त्यसैको लागि हामी बसेका छौँ।
राजनीतिक भाषा बोल्दैन भन्दै गर्दा फेरि प्रमुख प्रशासकीय अधिकृतलाई छिर्न नदिनु चाहिँ त्यतै राजनीति भएन र?
सर अब के हुन्छ?
खै यसको एन्सर दिनु भएन त सर?
देखिरहनु भएको छ, जे भएर त्यही हुन्छ, देखिरहनु भएको।
नगर प्रमुख सर, ए प्रहरी प्रमुख सर, त्यसको एन्सर दिनु भएन त?
अब यस विषयमा तपाईँको म पछि कुरा गर्ला। हस्,
होइन, अहिले भन्नु न, लाइभमा भन्नु न, एन्सर त अहिले दिनु पऱ्यो नि सर। तपाईँले राजनीतिक घटनाक्रममा जोडिन भन्दा भन्दै यो छिर्न नदिनु पनि एउटा राजनीतिक भएन र?
हो, हामीलाई स्पष्ट आदेश छ, कार्यालयको आदेश, हामीलाई चाहिँ कार्यालयले दिएको आदेश त्यो अक्षरशः पालना गर्छौँ हामी। अन्त्य हामीले पनि त 3 महिनादेखि तल पाएको छैन, तर हामी हाम्रो कर्तव्यबाट बाहिर छैनौँ।
तपाईँले कार्यालयले दिएको भन्नुभयो,
हामी कर्तव्यबाट कहिले पनि हामी पछाडि हट्दैनौँ। हामी चाहे 6 महिना भोकै बस्नुपर्छ, 1 वर्ष बस्नुपर्छ, तै पनि हाम्रो कर्तव्य छोड्दैनौँ।
कार्यालय
प्रहरी भनेको त्यही हो, त्यसैले प्रहरी भनेको। हामी कार्यालयको सुरक्षा गर्ने हाम्रो जिम्मा हो। सुरक्षासँग सम्बन्धित विषयहरू भयो भने हामी कसैलाई पनि नआउन दिन सक्छौँ। हामी सुरक्षाको जिम्मा लिइसकेपछि सुरक्षा थ्रेट भयो भने जुनसुकै पदाधिकारी पनि हाम्रो रोक्ने हाम्रो जिम्मेवारी हो, त्यही नै हो, त्यसरी बुझ्नु होला।
देखाउने यहाँ एसपी साहब, तपाईँले तलब चाहिँदैन, हामी तलबको लागि आएको हो कि कसैले उस्काएर उस्काएको तपाईँहरूको होइन, तपाईँहरू पो उस्काएको भन्न आउनुभयो। एसपी साहब तलब चाहियो हामीलाई, सम्पूर्ण साथीहरू हो कि होइन? तलबको लागि आएको। हामीले सहयोग गरेर बिहान 5देखि भने खबर उहाँले राति भनेर राति हामी अहिले हाम्रो काममा सुद्धा नगर प्रहरीले हाम्रो हस्तक्षेप गर्दा पनि हामी चुप लगाएर काम गरेका छौँ। सरसफाइ गर्ने दायित्व हामी सबैको हो, उहाँको पनि हो, हाम्रो पनि हो। तर हामी आन्दोलन गर्न आएका होइनौँ, हामी तलब नपाएर तलब लिन आएको मात्रै हो। हामी मात्र तलब माग्न आएका हौँ। आउने कर्मचारीलाई काम गर्न नदिनु कारण के हो त्यो हामीलाई थाहा भएन। उहाँहरू 2 वर्ष 3 वर्ष जतिसुकै सरकारसँग लडाइँ गर्नुहोस्, तर हामीलाई तलब चाहियो के, तलब चाहियो। सबै साथीहरू सबै यहाँ अहिले 4 वर्ग भन्नु पाएन के, त्यसै मात्रै थाहा छ हामीलाई। त्यसै मैले यसले पनि तलब चाहिन्छ, यो कुनैबाट आउँछ भने भन्नु केही छैन, तर हामीले तलब चाहियो नि।
तपाईँहरूले अहिलेसम्म सुन्नुहोस् न, तपाईँहरूले अहिलेसम्म
अगल तगल भेट्नुहुन्छ, दर्शन गर्छु होइन, त्यति हो।
त्यो बाहेक अरू छैन।
छैन छैन, हामीले यो कुरा गर्छु भनेको थिएँ। धन्यवाद।
यहाँ छलफल गर्दै हुनुहुन्छ। त्यहाँ उपमेयर सुनिता डङ्गलज्यू, प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईँज्यू उपस्थित छ, उहाँको छलफलमा हुनुहुन्छ।
के पनि छैन। हामीलाई मेयर साहबले दिने हो कि उहाँ कार्यकारी सरले दिने हो कि विभाग प्रमुखले दिने हो कि हामीलाई थाहा। फोहोर मैला उठाउने भने मसँग सोद्धा हुन्छ, म कसरी फोहोर मैला उठाउने, त्यो चिज चाहिँ मलाई ज्ञान छ होइन। यो तलब, यो राजनीतिक कुरा, यिनीहरूको कुरा हामीलाई थाहा छैन।
तलबसँग मात्र मतलब छ।
हाम्रो तलबसँग मात्रै थाहा छ। मेरो बालबच्चा भोकै भयो, मलाई थाहा भएको यति मात्र थाहा छ।
तपाईँहरूको अर्को एउटा गुनासो सुने कि साथीहरूले भन्नुभयो मेयर साहबले तपाईँलाई भेट्नै हुन्न रे। एउटा कुनै पनि कर्मचारी संस्थामा काम गरिसके पश्चात सम्भवतः प्रमुखसँग आकल धकल भेट त भइ नै हाल्छ। तपाईँहरूले अहिलेसम्म कतिचोटि भेट गर्न पाउनुभयो मेयर साहबसँग?
हामीलाई काम यसो गर्नु भनेर निर्देशन पनि दिएको छैन। हामीले यस्तो समस्या छ भनेर त्यहाँ जाँदा हामीले भेट्न पनि चाहेको
अहिलेसम्म भेट्नु भएको छैन मेयर साहबलाई?
छैन। मेयर साहब कस्तो छ भने देखाएको छैन, फेरि फोटोमा चाहिँ देखाएको छ।
ए आफ्नो प्रमुखलाई भेट्न पाउनु भएको छैन अहिलेसम्म?
छैन छैन छैन।
खालि बेजर मात्रै गर्ने काम नगर्नु न, सबैलाई बेजर गरेर के हुन्छ भने महानगरले बेजर गरेर फाइदा हुन्छ तपाईँहरूलाई। अनि यही के खिचिराख्नु पर्यो प्लिज के, प्लिज के, म तपाईँहरूसँग दुई हात जोड्छु के, प्लिज के नखिच्नुहोस् क्या।
एकछिन भन्नुहोस् यो सानो
तपाईँहरू तल गयो भने गर्ने, नभए नगर्ने, जे पनि त्यही हो। तपाईँहरू उता गयो भए एक मिनटमा खुल्थ्यो कि तपाईँहरूले अप्ठ्यारो पऱ्यो नि। पिठो लागेको चुहाउँछ भन्छ कुनै दिउँसो त।
पछि सबै साथीहरूले।